अहिले बाटोको अवस्था चाहिँ तपाईँको अस्तिको पानीले गर्दा पहिरोले यताउता गर्दा बाटो चाहिँ अलि त्यस्तो खराबी नै छ। कहीँ कहीँनिर तपाईँको जाम लागिरहेको हुन्छ, कुनै ट्रकले यताउता गर्दा ओभरटेक गर्दा फेरि त्यो जामले गर्दा एकदम हामीलाई गाडी नै चलाउन अलिक गाह्रो नै भइरहेछ। त्यही पनि हामी बिस्तारै टाइम लागेर पनि तपाईँ 42 घन्टा बाटोमा अलि थपेर 2-4 घन्टा और लाग्छ, तर बाटो चाहिँ त्यस्तो जाम चाहिँ छैन, बन्दै छैन, उसरी जाम भइरहेछ।
यात्रा त छँदैछ हजुर, गाडीको अवस्था भन्दा बढी छ होइन। बाटोको अवस्था चाहिँ धेरै नराम्रो छ, कति बेला जाम पर्ने हो, कहाँ के हुने थाहै हुँदैन। बाटोको अवस्था चाहिँ दयनीय छ, राम्रो छैन बाटो अवस्था।
गाह्रै छ सर?
गाह्रो छ, एकदम गाह्रो छ।
हुन्छ, बाटो चाहिँ अस्ति त अब खोइ त अस्ति बर्खा टाइममा त थाहै छ, तपाईँहरू सबैलाई थाहै छैन। अहिले त यो बर्खापछि चाहिँ राम्रै छ, कुनै ठाउँ बिग्रेछ, कुनै ठाउँ अप्ठ्यारो छ। जाम अब बिच बिचमा पर्छ, अब त्यही त हो नि, बिच बिचमा बाटो अप्ठ्यारो। म लाग्छ 8 घन्टा कट्छ।
बाटो अवस्था नाजुक छ हौ सर।
हो?
हजुर।
सहजसँग आउन पाइएन?
पाइएन हजुर, पाइएन, साह्रै गाह्रो छ बाटो, यस्तो भत्किएको छ, पहिरो सहिरो। हजुर।
कहाँदेखि आउनुभएको?
हामी यता काँडाभिट्टा। लाग्छ लगभग लगभग अब 20-22 घन्टा। जाममा पऱ्यो नि 4-5 घन्टा। ओहोरदोहोर भइरहेछ आजभोलि त, अब अलिक चाप बढी नै छ।
बाटोको अवस्था नाजुक छ, गाह्रो छ, हिँड्ने साध्य छैन, धुलो धुवाँ। बिहान 5 बजी हिँड्ने नारायणघाटबाट भर्खर यहाँ आइपुगेको छ। जाममा धेरै बेर बस्यो, ट्रकहरू रोकिदिएको छ बाटोमा, त्यसले अलिकति व्यस्त पनि नगरिकन रोकिदियो भएर बाटोमै रोकिदियो भएर अलिकति गाह्रो भइरहेको छ।
बिहान 5 बजे हिँडेको, बल्ल आइपुग्यो बल्ल। जाम त निकै 2-3 घन्टा जाममा परियो। बाटोको अवस्था राम्रो छैन, जाम छ। यता अब मह खोलाबाट उता पुरै जाम छ, नौबिसे अरे मलिखुसम्म जाम छ। बाटो धुलो धेरै उड्ने, एकदम धेरै धुलो उडेर साह्रै दुःख पाउने। अरू हाम्रो त एसी भएर त झ्याल लाएर हिँड्न पाइयो, अरूलाई त बिजोग हुन्छ होइन। यात्रुलाई त धेरै गाह्रो छ अहिले चाहिँ।